Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ नियमित प्रस्तुति चिया गफ ज्ञान चियाको साथमा म उपस्थित भइसकेको छु सङ्गीता कटुवाल सदाको चाहिँ। हामी चिया गफमा सबै सेक्टरका व्यक्तिहरूलाई समेट्छौँ, उहाँहरूको अनुभव, उहाँहरूभित्र भएको कथालाई हामी बाहिर ल्याउने प्रयास गर्छौँ, उहाँहरूभित्र भएको प्रतिभालाई हामी अगाडि ल्याउने प्रयास गर्छौँ। सँगसँगै हामी तिता मिठा कुराहरू गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने विशेष दिन पनि रहेको छ, आज गाइजात्रा पनि रहेको छ। गाई जात्राको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना पनि भन्न चाहे। सँगसँगै चिया तातो छ, गफ अझ तातो बनाउने तयारीमा हामी जुटिसकेका छौँ र यहाँहरूलाई स्वागत गर्दै फेरि पनि हामी सन्देशले भरिएको मौलिक र मनछुने कार्यक्रम चिया गफ मार्फत आज हामी गाइजात्राको बारेमा विशेष कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज त्यस्तो व्यक्ति हुनुहुन्छ, अर्थात् भनौँ आज गाइजात्रा भइसके पछाडि गाइजात्रालाई सुट हुने व्यक्ति नै हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ व्यक्तित्व को हुनुहुन्छ यसको बारेमा भन्ने नै छौँ। अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामीसँग त्यस्तो बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ गाइजात्रा विशेषमा। गाइजात्रा भन्ने बित्तिकै जसले आँसुमा हास्य मिसाउँछ, पीडालाई व्यङ्ग्यले सजाउँछ र हरेक साल हामीलाई सम्झाउँछ, बोल्न सक्नु पनि साहस हो। र आज हामीसँग हुनुहुन्छ यस्तो प्रतिभा जसको हास्य कलमले समाजलाई ऐना देखाउँछ, कवितामा व्यङ्ग्य मिसाएर सत्य बोल्ने साहस देखाउँछ। कमेडियन, कवि, लेखक शैलेन्द्र सिमखोडाजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँसँग हामी चियाको चुस्कीमा मात्र होइन, व्यङ्ग्य, साहित्य, हास्य र समाजका गहिरा पक्षहरूमा हामी आज घुमेल हुनेछौँ र हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद, नमस्कार। सर्वप्रथम त गाइजात्रा 2082 को हार्दिक शुभकामना यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजनका आदरणीय दर्शकहरू सबैलाई।
हजुर, हाम्रो तर्फबाट पनि यहाँ लगायत हाम्रो सम्पूर्ण दर्शकहरूलाई गाइजात्राको विशेष शुभकामना। अब हामी चिया गफमा छौँ, कुराकानी चियाबाट नगरिकन त भएन। चिया यहाँलाई कतिको मनपर्छ?
चिया पेय पदार्थमा मलाई मनपर्ने मध्येमा एउटा हो र यसको चाहिँ नियमित सेवन गर्छु मैले।
हजुर हजुर, दिनमा कति कप चिया? बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ कि चाहिँदैन यहाँलाई?
बिहान उठ्ने बित्तिकै ब्ल्याक टी लिन्छु।
ब्ल्याक टी लिन्छु। हजुर हजुर, ल हामी ज्ञान चियाको साथमा छौँ।
यो चाहिँ तपाईँको दोस्रो हो आजलाई।
यो ज्ञान चिया पिएर कस्तो लाग्छ यहाँलाई ज्ञान चिया, यसको बारेमा अलिकति रिभ्यू दिनु होला। कस्तो लाग्यो ज्ञान चिया यहाँलाई?
मलाई ज्ञान चियाले अलिकति ज्ञानवर्धक केही दियोस् भन्ने म धारणा गर्छु। एकदम राम्रो फ्लेभर छ।
हजुर, पक्कै पनि अबको दिनहरूमा यहाँले यो ज्ञान चियालाई आफ्नो दैनिक चिया पाराखी मान्छु, त्यही माथि निरन्तर पिउनुहुन्छ भन्नेमा आशा व्यक्त गर्छौँ हामी। तपाईँलाई चिया भनेको चाहिँ ऊर्जा, बहाना या बहस के लाग्छ?
चिया के हो भन्नाले एउटा साथी जस्तो लाग्छ मलाई।
हजुर,
कतै लेख्न बस्यो, कतै केही सृजना गर्न बस्यो भने चिया चाहिँ हुन त पहिला पहिला लक्ष्मीप्रसाद देवकोटाले चिया चुरोट भन्ने चाहिँ हुनुहुन्थ्यो।
हजुर,
अब हामी चाहिँ यो टोब्याकोतिर चाहिँ छैनौँ अहिले, होइन?
छैनौँ।
त्यो चाहिँ अब समाजको लागि अलिकति समाजले बुझिसक्यो भनौँ न।
हजुर हजुर
चिया चाहिँ हामीले नियमित अब हामीलाई त्यो परम्परादेखि बसिरहेर हो किन कुनै केही रचना गर्न बस्यो भने चिया बसेपछि चाहिँ साथी जस्तो लाग्छ।
हजुर,
अब यो ज्ञान चिया पाएको छु, मलाई ज्ञान पनि प्राप्त हुने भएको छ।
प्राप्त हुन्छ, किनभने आजको गाइजात्रा पनि रहेको छ। सँगसँगै हजुरसँग बस्दै गर्दाखेरि मैले पनि, हजुर त यतिकै पनि ज्ञानगुणको कुरा बाँड्दै आउनुभएको व्यक्ति, मैले पनि अलिकति प्राप्त गर्नेछु यहाँबाट भन्नेमा आशा व्यक्त गरौँ होइन। यहाँसँग चियासँग जोडिएको कुनै इन्सिडेन्ट छ?
चियासँग जोडिएको इन्सिडेन्ट त के भने म गाउँको मान्छे,
हजुर
गाउँ भनेको मेरो एकदम दुर्गम क्षेत्र हो, मेरो घर धादिङको उत्तर साइडमा पर्छ।
हजुर
त्यहाँ चाहिँ नि चिया गाउँमा जाँदाखेरि पहिलो पहिला चिया चाहिँ नि हाम्रो पल्टनमा जागिर खाने, इन्डियन आर्मीमा जागिर खाने, ब्रिटिस आर्मीमा जागिर खाने दाईहरूले चिया लिएर जानुहुन्थ्यो।
हजुर,
अनि त्यहाँ चाहिँ नि चिया उहाँले लगेर घरको मिसेसलाई, भाउजूलाई दिने, भाउजूले फलानु आएको छ चिया बनाएर खुवा भन्दाखेरि भाउजूले चिया बनाउन नजानेको इन्सिडेन्ट देखाएको छु मैले।
ए
त्यो कराईमा चाहिँ नि तेल हालेर चियापत्ती हालेर भुट्न थालेपछि दाइले गाली गर्दै गएको, अनि मैले होइन भनेर चाहिँ सिकाएको।
ए हजुर, चियालाई त्यसरी पकाउने होइन।
मलाई गाउँमा बच्चामा गाउँ गाउँमा चिया खाँदाखेरि त्यो चाहिँ इन्सिडेन्ट थाहा छ।
हजुर
अनि काठमाडौँ आइसकेपछि त मैले पनि बुझेँ चिया यसरी खाने हो, यस्तो हो भनेर। पहिला हाम्रो गाउँतिर चिया खाने चलन थिएन।
हजुर हजुर
बिहान उठ्यो दुध खाने, दही खाने, मही खाने, त्यस्तो चलन थियो।
यो चियालाई लिएर आज गाई जात्राको विशेष दिनमा एउटा यस्तो कुनै कमेडी यहाँले लेख्नुभएको कुनै लेख, कुनै कथा केही छ?
हेर्नुहोस्, यो त सिङ्गो कुरो के भने मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई सोचेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः।
वाउ।
पहिला त म दर्शकसँग आशीर्वाद माग्न चाहन्छु। दोस्रो कुरो खानपिन भन्ने कुरो त कहिले चियाले साथ दिन्छ, कहिले दाल भात तरकारीले साथ दिन्छ होइन।
हजुर
त्यसमध्ये चिया चाहिँ उठ्ने बित्तिकै भावनाले यो बिहानको साथी हो, यसलाई चाहिँ माया मार्न सकिन्न।
हजुर।
सबभन्दा राम्रो रचना गर्ने समय पनि बिहान हो, बिहानको सूर्य उदय सँगसँगै। र हाँस्य व्यङ्ग्य भनेको त अलिकति नेगेटिभ दृष्टिकोणले पनि हेर्नुपर्छ, बेला बेला खोतल्नु पर्ने भावनाले अनि व्यङ्ग्य गर्न पर्ने भावनाले।
खोतल्नु पर्ने, व्यङ्ग्य गर्नुपर्ने। हजुर।
फेरि यो मेरो सिद्धान्त छ हाँस्य व्यङ्ग्यमा, व्यङ्ग्य सटिक ठाउँमा लागोस्, चोट नलागोस्, रबरको गोली है ताकेको निशानामा लागोस्, त्यसले चोट नलागोस् है, त्यसले बिउजाओस्। अनि अर्को एउटा सिद्धान्त के छ भन्नु होला भने इजार भन्ने थाहा छ तपाईँलाई, इजार तान्न पाइन्छ, सुरुवाल खस्नु हुँदैन है।
हजुर हजुर। हुँदैन।
दुईवटा सिद्धान्तभित्र बसेर म काम गर्छु।
यस्तो राम्रो सिद्धान्त सँगसँगै हजुर हेर्दै यदि धेरै शालीन हुनुहुन्छ होइन, यसरी यस्तो व्यक्ति जसलाई चाहिँ उहाँको टाइटल चाहिँ के छ त, कमेडियन होइन, अब पोइट राइटर त आफैमा यो यतिकै पनि राम्रो सुनिन्छ, तर पनि यहाँ यसरी शालीन व्यक्ति कसरी कमेडियन हुनुहुन्छ भन्ने खालको कतिपयलाई त चकितको कुरा पनि लाग्छ होला।
हो, यो चाहिँ के भन्नु कोही कोही कुरो चाहिँ अपवादमा पनि आउँछ। हाम्रो पूर्वीय सिद्धान्त अनुसार हास्य व्यङ्ग्यमा चाहिँ हास्य रसमा कसो, नवरसमा हास्य रसमा के हुन्छ भन्नु होला भने अनुहार विकृति बनाउने, भाषामा चाहिँ नि तलमाथि गर्ने, अब बोलीमा चाहिँ नि तलमाथि गर्ने, अब चाहिँ कतै चिप्लेर लड्ने, यस्तो किसिमको चाहिँ नि वेशभूषा लगाउने होइन, यो हास्य रसमा पर्ने कुराहरू हो।
हजुर। हजुर।
त्योभन्दा म पृथक छु। मैले जनतालाई, दर्शकलाई, श्रोतालाई कसरी हँसाउने त भन्दाखेरि मैले चाहिँ नि यसो सोच्दाखेरि म नाटकको विद्यार्थी, मैले चाहिँ नि प्रस्तुत गर्ने तरिका चाहिँ मलाई थाहा छ र मैले त कन्टेन्ट ल्याउनु पर्ने भयो।
हजुर।
जस्तै अरू अरू कतिपय हाँस्य कलाकार साथीहरू टिभीमा देखिने बित्तिकै होइन, मञ्चमा देखिने बित्तिकै मान्छेहरू हाँस्छ, मलाई देखेर त हाँस्दैन है, कस्तो गम्भीर मान्छे यसले के गर्ने होला भनेपछि मैले स्टेजमा गएर सिन्क्रोनाइज गरेर दर्शकहरूलाई भनेर मेरो विषयवस्तुको जब मैले कन्टेन्ट फाल्न थाल्छु अनि मात्रै दर्शकले चाहिँ मलाई विश्वास गर्नुहुन्छ।
हाँस्छन्, हाँस्दैनन्। हजुर, कस्तो गम्भीर देखिनुहुन्छ। विश्वास गर्नुहुन्छ।
त्यो मेरो चाहिँ सबै कुरो कन्टेन्ट मात्रै हो।
एउटा आज बिहानै एउटा हाँसेरै दिनको सुरुवात गरौँ न त, अन्य त हामी हाँस्ने नै छौँ।
हजुर हजुर।
आज गाइजात्रा पनि रहेको छ, अलिकति यो गाइजात्राको बारेमा जानकारी लिने नै छु हामी यहाँबाट।
अब हाँसो र व्यङ्ग्य भन्ने कुरो, हास्य व्यङ्ग्य भनेर हामी जोड्छौँ नि, त्यसमा चाहिँ के छ भने पृथकता पनि छ, एक आपसमा सामञ्जस्य पनि छ।
हजुर। छ। हजुर।
जहाँ व्यङ्ग्य उत्पन्न हुन्छ त्यहाँ हास्य उत्पन्न हुन्छ, जहाँ हास्य उत्पन्न हुन्छ त्यहाँ व्यङ्ग्य प्रहार भएको हुन्छ कि।
हाँस्य उत्पन्न हुन्छ। हुन्छ।
त्यसले गर्दाखेरि हरेक कुरालाई चाहिँ मैले हास्य व्यङ्ग्य, मलाई चाहिँ यस्तै परीक्षणहरूमा तपाईँको त टेलिभिजन भयो, अरू मभन्दा सिनियर आर्टिस्टहरू, सिनियर कविहरू, सिनियर लेखकहरूको सभामा मलाई चाहिँ नि तिमी यस्तो मान्छे, तिमीले यस्तो यस्तो विषयमा चाहिँ गर्छौ, यस्तो विषयमा तिमीले किन यस्तो गरेको भनेर चाहिँ परीक्षण लिने काम पनि भएको छ। त्यो क्रममा मैले चाहिँ उहाँहरूलाई परीक्षा दिने क्रममा हरेक विषयलाई मैले हाँसो व्यङ्ग्य बनाएको छु है। मैले धेरै जसो पहिला पहिला दोहोरी गाउँदाखेरि के हुन्छ, केटाले केटीको विषयमा भन्छ, केटीले केटाको विषयमा भन्छ, अनि यस्तो चाहिँ चल्छ होला भनेर मैले पहिला पहिला महिलाहरू, दिदीबहिनीहरूको, सुन्दरीहरूको विषयमा चाहिँ मैले हाँस्य व्यङ्ग्य बनाएँ है।
ए हजुर।
बनाउँदाखेरि त्योबाट मलाई चाहिँ धेरैले चाहिँ नि यसले चाहिँ यसलाई मात्रै भन्छ, महिलालाई मात्रै भन्छ, यता भन्छ उता भन्छ भन्ने आरोप पनि नआएको होइन, आयो।
हजुर।
अनि त्यसपछि मैले अब पुरुषहरूको विषयमा बनाएँ। पुरुषहरूको विषयमा भन्दाखेरि महिलाहरू कस्तो भद्र दर्शक हुनुहुन्छ भने दर्शक हुनुहुन्छ बराबर होइन, हलमा बराबर पुरुष महिला हुनुहुन्छ। महिलालाई भन्यो भने पुरुष हा गरेर ताली बजाइदिन्छ, पुरुषलाई भन्यो भने महिला मुसुक्क हाँसेर यस्तो यस्तो श्रीमानको मुख मात्रै हेरिदिने।
हजुर। हाँस्छ। हेरिने।
भनेपछि आर्टिस्टले के खोज्छ, त्यो क्राउड खोज्छ नि होइन। त्यसले गर्दा अनि त्यो पार्ट बढी भन्दाखेरि मलाई चाहिँ त्यो आरोप पनि लागेको छ। मेरो वास्तविकता भनिदियो तपाईँलाई मैले है।
हजुर।
अनि मलाई चाहिँ विभिन्न ठाउँबाट निम्तो आउँछ, अनि त्यो भाग चाहिँ भन्नुहोस् भनेर चिट लेखेर दिन्छ कि अब त्यो महिलालाई भनेको भाग फलानु दाइ फलानु ठाउँको फलानु भाग सुन्नु न, दाइ फलानु ठाउँको फलानु भाग सुन्नु न भन्छ, त्यो पनि मैले भन्नुपर्ने नै हुन्छ।
ए हजुर। हजुर।
त्यसको अलावा मैले राजनीतिक चाहिँ मैले हास्य व्यङ्ग्यमा लागेपछि मैले राजनीति चाहिँ बुझ्ने प्रयास गर्छु, मिडियाहरू मार्फत, व्यक्तिहरू मार्फत राजनीतिक व्यङ्ग्य पनि गर्छु। त्यसलाई सम्मिश्रण गरेर मैले हास्य व्यङ्ग्य तयार गर्छु।
हजुर।
अब यो गाइजात्रा भने चाहिँ के हो भन्नु होला भने दुई थरी अहिले देशमा चलेको गाइजात्रा भनेको दुई थरी घमण्डीहरूको प्रतिस्पर्धा।
दुई थरी। जो चाहिँ जात्रा हरेक दिन।
खान नछोड्ने सरकार, भन्न नछोड्ने कलाकार है।
हजुर। कलाकार।
अनि त्यसैले यसलाई भनिन्छ हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक यात्रा है, हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक यात्रा, सत्य र असत्यको बिचको कुरुक्षेत्र हो गाइजात्रा।
हजुर।
गाइजात्रा 2082 को हार्दिक शुभकामना। खाली पेट छ खान छैन घरमा, पाइन्छ आश्वासन, नाङ्गो देह छ वस्त्र छैन करमा, के काम त्यो भाषण, खानै मात्र जुटे फिरेन कहिल्यै, खानै मात्र जुटे फिरेन कहिल्यै दुष्टहरूको मती, कुर्सीमै झगडा सधैँ लुचाचुडी हुँदा भो देशको दुर्गति। यो चाहिँ राजनीतिक व्यङ्ग्य भयो, यहाँबाट मैले सुरु गरेको।
राजनीतिक व्यङ्ग्य भयो। हजुर। अब तपाईँले अगाडि पनि भन्नुभयो कि शब्द मार्फत हाँसो बटुल्नुहुन्छ होइन, सँगसँगै देशको अवस्थाको बारेमा तपाईँहरूले व्यङ्ग्य गरेन नै उहाँहरूलाई सकेसम्म सजग रहनुहोस् है भनेर सचेत गराउने प्रयास पनि गर्नुहुन्छ।
हजुर गर्छु।
तर त्यो हाँसो पछाडि तपाईँले देख्ने मौनता चाहिँ कस्तो हुन्छ?
यसो कसैले बुझी बुझी बुझ पचाउँछन्, कसैले त्यसलाई स्वीकार गर्छन्। अब तपाईँले भन्नुभएको जति व्यङ्ग्य गरे पनि केही भएन भन्ने एउटा प्रश्न आउँछ,
आउँछ,
भएको त छ, तर मैले गरेको भन्ने हुन्छ नि, व्यङ्ग्यबाट फलानुले व्यङ्ग्य गरेर मैले गरेको भन्ने, व्यङ्ग्यकारहरूले त के गर्छ भने औँला उठाउने काम गर्छन् होइन।
गर्छ।
त्यो औँला उठाउँदाखेरि सचिएको चिजहरू त सचिएको छ, यिनीहरूले टेरेनन् भन्ने छ क्या। धेरै मिडियाहरूबाट चाहिँ प्रसारण गर्दाखेरि के हुन्छ भने अब व्यङ्ग्य गर्ने गर्दैछ सधैँ टेरेन, सधैँको गाइजात्रा भन्छ, सधैँको गाइजात्रा होइन। यो के भन्नु होला भने गाइजात्रा गाइजात्राको गाइजात्रा हो। गाइजात्रा भनेको वर्षभरिको कुरीतिहरू, यो वर्षमा के के विषयमा, के के पोलिटिकल विषयमा के के भयो, सामाजिक विषयमा के के भयो, व्यावहारिक विषयमा के के भयो, त्यो चिजहरूलाई चाहिँ नि एउटा मञ्चमा, प्लेटफर्ममा चाहिँ नि प्रस्तुत गर्ने कामलाई चाहिँ हामीले प्रस्तुत गरेको हो।
हजुर।
अब उहाँहरू दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने सधैँ गाइजात्रा भन्नुहुन्छ, उहाँहरूको गाइजात्रा चाहिँ झगडाको गाइजात्रा भयो, हाम्रो गाइजात्रा चाहिँ कलाको गाइजात्रा भयो क्या।
हजुर।
तर त्यसबाट पनि सुन्नेले सुन्नुभएको छ, बुझ्नेले बुझ्नुभएको छ, विकास नभएको होइन, विकास पनि भएको छ, तर भने जस्तो भएको छैन,
भएको छ। गाई जात्रा गरेर छोड्नु भएको छैन।
भनेको जस्तो भएको छैन।
भएको छ।
उहाँहरूले पनि गाइजात्रा गरिरहनु भएको छ।
हजुर। जस्तै यहाँले व्यङ्ग्यको कुरा गर्नुभयो, सँगसँगै त्यो व्यङ्ग्य चाहिँ कतिपय अवस्थामा चाहिँ फलानुले व्यङ्ग्य गर्यो होइन, स्याटर हान्यो भन्ने खालको एउटा कुराहरू आउँछ नि, त्यो भन्दै गर्दा त्यसलाई चाहिँ कतिपय अवस्थामा चाहिँ इख लिएर पनि सुधारिरहेको पनि हुन्छ, अर्थात् भनौँ त्यसलाई फेरि बदलाको भावनामा पनि गइरहेको हामीले पाउन सक्छौँ। यो व्यङ्ग्यकै कुरा गर्दै गर्दाखेरि होइन, डाइरेक्ट भन्न नसकेपछि व्यङ्ग्य मार्फत पनि भनिरहेको हुन्छ नि त कतिपयले। अब ठ्याक्कै यो तपाईँहरूले हान्ने व्यङ्ग्य चाहिँ किन जसले हान्नुभएको त्यो व्यक्तिहरूलाई नलागेको होला?
अनि यसो मैले अघि भने नि, व्यक्तिहरूलाई लागेको छ, कसैले बुझेर बुझ पचाएको छ, कसैले चाहिँ नि यस्तो चिज हाम्रो सुधार्नु पर्ने छ भन्ने हुन्छ। दोस्रो कुरो चाहिँ के हुन्छ भने त्यो उहाँहरूको घेरा छ नि, घेराले यो चाहिँ नि फेस्टिभलै यस्तो हो कि यसमा चाहिँ तपाईँलाई भनिएको हो, यसलाई चाहिँ हामीले वास्ता गर्नु पर्दैन भनेर चाहिँ उहाँहरूको घेराले त्यस्तो चाहिँ ब्रिफिङ गर्दै हुन्छ कि।
हजुर हजुर हजुर।
तर जनताले चाहिँ के रुचाइरहेको हुन्छ भने हामीले भनेको कुरो यसले चाहिँ सही बोल्यो भन्ने कुरो रुचाइरहेको हुन्छ। त्यो कुरो उहाँहरू अगाडि बस्नुहुन्छ, पछाडिपट्टि पब्लिक हुन्छ, पब्लिकले चाहिँ सिटी मारेर ताली बजाएको त उहाँहरूले पनि देख्नु भएको छ नि होइन, सब खास कुरो यथार्थ कुरो भनेको छ।
देख्नु भएको छ, यथार्थ कुरा भनिराख्नु भएको छ भनेर।
अनि त्यो कुरोलाई चाहिँ उहाँहरूले स्वीकार्न सक्नुभएको छ या छैन भन्ने कुरो चाहिँ उहाँहरूको कामबाट भर पर्छ।
हजुर।
कतिपय नेताहरूले त्यसलाई स्वीकार्नु भएको छ, हामीलाई यस्तो भनेको छ, हामी यसरी सचिनुपर्छ भन्ने पनि हुनुहुन्छ। सबै खराब त छैन नि, सबै खराब त छैन, सुध्रिने पनि हुन्छ, कतिपय नटेर्ने पनि हुनुहुन्छ।
छैनन्।
तर पब्लिकले पनि के पाएको छैन भन्नु होला, हामीले के पाएन भन्नु होला नि, अन्तको जस्तो द्रुत गतिमा भएन। भ्रष्टाचार विश्वभरि हुन्छ, अरू 80% 20% खाएर 80% लगानी गर्छ, हामी 80% खाएर 20% लगानी गर्छौँ, त्यति फरक भयो।
हजुर। तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको व्यङ्ग्य लेख्ने प्रक्रिया चाहिँ के कस्तो हुन्छ खासमा ठ्याक्कै?
मेरो दर्शकहरूलाई मैले नजरमा राखेको हुन्छु। म स्टेजको कलाकार, अगाडि लाइनमा, मेरो अगाडि लाइनमा ठुलो महँगो टिकट काटेर अलिकति बुजुर्ग भद्र पुरुष बस्नुभएको हुन्छ, त्यसको पछाडि अलिकति मध्यम वर्गको बस्नुभएको हुन्छ, पछाडि अरू अरू वर्गको बस्नुभएको हुन्छ।
हजुर।
त्यो भद्र पुरुषको पनि एउटा ड्राइभर हुन्छ, एउटा चाहिँ नि गार्ड पनि हुन्छ होइन, अनि त्यो पनि पछाडि गएर बसेको हुन्छ।
हजुर।
त्यो हरेक लाइनलाई चाहिँ नि मनपर्ने कुरोहरू मैले प्रस्तुत गर्नुपर्छ। मैले 15 मिनट पाएँ नि, 20 मिनट पाएँ नि, मैले फर्स्ट लाइनदेखि लिएर लास्ट लाइनसम्मलाई एक एक लाइन भए पनि मैले दिनुपर्छ भन्ने चाहिँ म समेट्नुपर्छ नि, मेरो त्यो सोचाइ हुन्छ है।
दिनुपर्छ, सबैलाई समेट्नुपर्छ। हजुर।
अनि निस्किने बेलामा एउटै गाडीमा ड्राइभर हुन्छ, मन्त्री हुन्छ, गार्ड हुन्छ। मन्त्रीले एउटा लाइन मन परेर हुन्छ, ड्राइभरले अर्को लाइन मन परेर हुन्छ, गार्डले अर्को लाइन मन परेर हुन्छ। त्यस्तो किसिमको चाहिँ रचना गर्छु मैले।
हजुर। अब तपाईँले त्यस्तो खालको रचना गर्दै गर्दाखेरि जब तपाईँ स्टेजमा जानुहुन्छ, तपाईँ एकदम भद्र मान्छे भनौँ न, एकदम शालीन व्यक्तित्व जुन देखिनुहुन्छ, स्टेजमा गइसके पछाडि त्यो देखिनुहुन्न। मैले यहीँ अगाडि अलि अगाडि देख्दै गर्दाको व्यक्ति र अहिले यहाँ मैले कुरा गर्दै गर्दाखेरिको जब तपाईँले केही बोल्न थाल्नुहुन्छ त्यो बेलाको व्यक्ति नै एकदम फरक हुनुहुन्छ कि तपाईँ, होइन? त्यो हुँदै गर्दाखेरि चाहिँ स्टेज जब तपाईँ पर्फर्म गर्न जानुहुन्छ नि, त्यसका पर्दा पछाडि अर्थात् भनौँ त्योभन्दा पछाडिका इन्सिडेन्टहरू पनि कति होलान् नि यहाँसँग, होइन? त्यस्तो कुनै यादगार इन्सिडेन्ट छ जसले चाहिँ तपाईँलाई अझैसम्म पनि मैले यो कारणले यो कुराले चाहिँ आफूलाई सुधारेँ, अर्थात् भनौँ मलाई अगाडि बढ्नको लागि चाहिँ प्रेरित गर्यो, कुनै त्यस्तो दर्शकहरूको अभिव्यक्ति, कुनै त्यस्तो इन्सिडेन्ट?
अब स्टेजमा गएर प्रोग्राम गर्दाखेरि आरोपहरू धेरै खेप्नु पर्यो। जस्तै मैले पद्मकन्या क्याम्पस जनताको ससुराली भन्ने एउटा शब्द स्टेजमा भनेको थिएँ, त्यसले चाहिँ नि मैले चाहिँ नि धेरै आरोप खेपेर उहाँहरूसँग मैले सफाइ दिएर पछि चाहिँ नि कुरा यो अर्थमा भनेको मैले भनेर अर्थ जोड्नु पऱ्यो।
ए हजुर। हजुर।
अब हास्य व्यङ्ग्यमा एउटा चाहिँ नि हामीले पनि त एउटा हाम्रो विधान हुन्छ नि, हास्य हामीले पनि एउटा छुट पाउनुपर्छ। जस्तै तपाईँ जस्तो मान्छे अगाडि हुँदाखेरि मेरो व्यङ्ग्यले, मेरो आँखाले के व्यङ्ग्य भन्छ थाहा छ?
हजुर।
म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, बनाउने नै भएदेखि म भन्दा जेठी नबनाऊ, है दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ, पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ। यङ तपाईँ जस्तो टिनेजरको लागि त्यो ड्रेसको लागि मैले भनेको कि
तपाईँले मलाई नै भनिराख्नु भएको छ कि जस्तो लागिरहेको छ मलाई, काहीँ कतै मेल खान गएको।
अलिकति भयो।
हजुर। अब कतिपय अवस्थामा चाहिँ पछिल्लो समयमा हेर्ने हो भनेदेखि स्वतन्त्र अभिव्यक्तिको कुराहरू पनि आइरहेको छ, होइन? अब व्यङ्ग्य भन्ने बित्तिकै एउटा समाजको ऐना पनि भनिन्छ। कलाकारको अभिव्यक्ति स्वतन्त्रता तपाईँलाई अहिलेको नेपालमा कति प्रतिशत चाहिँ सुरक्षित लाग्छ?
पहिला म त पञ्चायतकालदेखि व्यङ्ग्य गरेको मान्छे।
हजुर।
यो मेरो भोलि भइरहेको गाइजात्रा, अहिले चलिरहेको गाइजात्रा, अस्तिदेखि प्रज्ञा भवन भइरहेको गाइजात्रा, यो मेरो 46औँ गाइजात्रा हो।
हजुर। गाइजात्रा। हजुर।
कन्टिन्यू गाइजात्रा गर्नेमा 46औँ गाइजात्रा गर्ने म।
कन्टिन्यू।
अरू धेरै मैले 4 पुस्तासँग कार्यक्रम गरेँ।
हजुर।
गर्दाखेरि सेन्सर आफ्नो आफ्नो बेलामा आफ्नो आफ्नो पाराले भएको छ। जस्तै पहिला पहिला पोलिटिकल सेन्सर हुन्थ्यो, राजनीतिक सेन्सरलाई बढी हुन्थ्यो। अहिले सामाजिक सेन्सर हुन्छ। सामाजिक सेन्सर भने म जोगिनुपर्छ।
हजुर।
जस्तै अब महिलालाई भन्दाखेरि पनि तरिका पुर्याएर भन्नु पऱ्यो, होइन, लिङ्गलाई भन्दाखेरि पनि, अब जात जातिलाई भन्न भएन, हो किन भन्नु त, वर्गलाई भन्नु भएन, अब कुनै त्यस्तो चाहिँ पीडित पक्षलाई भन्नु भएन।
हजुर।
त्यसले गर्दाखेरि जोगिनु पऱ्यो। पहिला चाहिँ अरू सबै पक्षलाई भन्नु हुने, राजनीतिलाई भन्नु मात्रै पोलिटिकल हुन्छ नि, व्यवस्थालाई र नेतालाई भन्नु नहुने, के राजालाई भन्नु नहुने, त्यस्तो थियो पहिला चाहिँ।
जोगिन पर्यो। नहुने। अह। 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 त्यस्तो थियो।
अहिले चाहिँ नि व्यवस्थालाई भन्न पाइन्छ, नेतालाई भन्न पाइन्छ, सामाजिक वर्गहरूमा चाहिँ जोगिनुपर्छ, होइन। कतिपय पीडितै हुनुहुन्छ, कतिपयले चाहिँ के हुन्छ नि, फेरि एउटा कुरो छ नि, अब मैले हास्य व्यङ्ग्यमा चाहिँ एउटा कुरो के चलाएको छु भन्दा अहिले सबै भाइ बहिनीहरूले पनि त्यो गर्नुहुन्छ, व्यक्ति तोकेर हास्य व्यङ्ग्य नै गर्छौँ क्या। त्यो व्यक्ति चाहिँ कोही कोही व्यक्ति संस्था भइसक्नु भएको हुन्छ कि, आफै संस्था भइसक्नु भएको छ।
हजुर।
जस्तै पहिला पहिला हो भने सूर्यबहादुर थापा भन्नलाई घामले पोल्यो भनेर भन्नुहुन्थ्यो मन्दाहरूको पालामा, होइन, घामले पोल्यो भन्नुपर्छ।
हजुर। अह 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 अह।
अहिले घामले पोल्यो भन्नु पर्दैन, थापा भन्ने हुन्छ, किनभने उहाँ आफै संस्था भइसक्यो हो नि त, देशको लागि पूर्व प्रधानमन्त्री भनेको एउटा संस्था हो नि, होइन, त्यो संस्था भइसकेको हुन्छ।
अह, सूर्यबहादुर थापा नै भन्न पायो पायो। अह, हजुर। अह। अह। अह।
अहिले चाहिँ त्यो चाहिँ बार चाहिँ हटेको छ अहिले, र कतिपय बारहरू चाहिँ अहिले फेरि सुरु भएको छ।
हजुर।
अहिले भन्दाखेरि अब पहिला चाहिँ नि फलानु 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 भन्दाखेरि जात धर्म लिङ्ग वर्ग जान्थ्यो, अहिले त्यो चाहिँ हामी चाहिँ एकदम सजग हुनुपर्छ।
हजुर, अब तपाईँले 46 सालदेखि अर्थात् भनौँ 46 वर्षदेखि चाहिँ यो क्षेत्रमा आबद्ध रहेर काम गरिराख्नु भएको छ।
46 वर्ष
तपाईँले राजतन्त्र पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो होइन, दुवैको अनुभव गरिसक्नु भएको छ। सँगसँगै यसलाई हटाउनु पर्यो, यसलाई ल्याउनु पर्यो भन्ने खालका बिचमा अभिव्यक्तिहरू पनि सुन्दै आउनुभएको छ। कहिले तपाईँलाई गाई जात्राकै कारणले गर्दाखेरि तपाईँले कसैलाई भनौँ कसैको बारेमा एउटा कमेडी गरेकै कारणले गर्दाखेरि, एउटा कमेडियन भएकै कारणले गर्दाखेरि थ्रेटको सामना गर्नु परेको छ कि छैन सर?
पहिला बहुदल आइसकेपछि छ हामीले चाहिँ नि गरेको उसमा केही व्यापारीहरूलाई भन्दाखेरि त्यो व्यापारीको मान्छे हो अथवा कसले गर्यो, त्यो बेलामा टेलिफोन यस्तो मोबाइलको चलन थिएन, लाइनवाला टेलिफोन थियो।
हजुर।
टेलिफोनबाट चाहिँ त्यो कार्यक्रम चाहिँ तिमीहरूले कहाँ कहाँ देखाउँछ, होस गरेर हिँड्नु यस्तो यस्तो भन्ने चाहिँ नि कार्यक्रम अलिकति थ्रेट हुन्छ।
हजुर।
अनि बोर्डर साइडमा जाँदाखेरि वीरगन्जतिर कार्यक्रम गर्न जाँदाखेरि हामीले चाहिँ अलिकति राष्ट्रवादको चाहिँ चर्को नारा दिएर कार्यक्रम गर्दाखेरि त्यो साइडमा पनि अलिक थ्रेट आउँछ।
थ्रेट आउँछ।
विराटनगर वीरगन्ज जाँदाखेरि पनि अलिकति थ्रेट आउँछ।
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। यहाँका अन्य धेरै गाई जात्रासँग रिलेटेड अन्य धेरै कमेडीहरू पनि सुन्ने नै छौँ, यहाँका लेखहरू पनि हामी सुन्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी गाई जात्रा विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। कमेडियन राइटर हुनुहुन्छ शैलेन्द्र सिमखोडाज्यू। हामी फेरि उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। अगाडि यहाँको विगत होइन केही हामीले खोताल्ने प्रयास गऱ्यौँ, सँगसँगै केही यहाँले कमेडी पनि गरेर देखाइसक्नु भएको छ। यो सँगसँगै अब अगाडि पनि मैले भने व्यङ्ग्य समाजको ऐना हो भनिन्छ होइन, तपाईँले कहिलेकाहीँ ऐनाले आफैलाई पनि देखाउँछ होइन, ऐनाले त सधैँभरि आफैलाई नै देखाइरहेको हुन्छ। तपाईँले कहिले आफ्नो व्यङ्ग्यबाट डराउनु पर्ने अवस्था, अर्थात् भनौँ अगाडि यहाँले सफाइ दिएँ मैले कलेजमा, सँगसँगै बोर्डर साइडमा गएर कुनै स्टेज प्रोग्रामहरू गर्दै गर्दाखेरि त्यहाँ चाहिँ अलिकति राष्ट्रवादको कुरालाई लिएर डराउनु पर्ने अवस्था छ, रहिरहेको हुन्छ भन्नुभयो, त्यो बाहेक अन्य कुनै त्यस्तो डराउनु भएको छ आफ्नै प्रस्तुतिलाई लिएर व्यङ्ग्यबाट?
दुवै पल्टनका छोरा आमाको मन राखिदेऊ, यो साझा फुलबारी हो हाम्रो देश नमासिदेऊ भनेर माओवादी युद्धको बेलामा मैले त्यो एउटा गोर्खामा कार्यक्रम गर्दाखेरि सिडिओले चाहिँ नि राति नै भगाउनु भएको छ हामीलाई।
हजुर। ए हजुर।
माओवादीको समर्थन पनि थियो। कस्तो भने भाइ भाइ नलड्ने भनेर पुलिसले र माओवादी दुइटैले बन्दुक जो फालेर इन्डिङ गरेको थिएँ मैले।
अँ अँ अँ
अनि तपाईँको कार्यक्रमले हाम्रो पुलिसहरूले चाहिँ नि बन्दुक फाल्न सक्छ, त्यस कारण तपाईँको कार्यक्रम हामीलाई राम्रो, तपाईँ राति नै छोडेर भाग्नुहोस्, नभए भोलि बिहान तपाईँलाई पक्रिन्छ भनेर राति नै छोडेर अर्को सो नगरिकन एक सो गरेर गोर्खाबाट हामी भागेर हिँडेको छौँ।
भागेर हिँड्नु भएको छ। अब तपाईँ गाई जात्रामा प्रस्तुति दिनुहुन्छ होइन, सँगसँगै अब त्यस्ता खालका विविध घटनाहरू यहाँको मन मस्तिष्कमा लिएर अझै पनि यस्तो भएको थियो है भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ सिङ्गो सालभरि चाहिँ हामीले देखेका कतिपय कुराहरूलाई पनि चुपचाप लाएर होइन हिँड्नुपर्ने अवस्था आउँछ, बोल्न पाइन्न भने 364 दिन चुप बस्नुपर्ने बाध्यता, अनि एक दिन चाहिँ गाई जात्राको दिन चाहिँ ल बोल्न पाइन्छ है भनेर दिइन्छ, त्यसलाई कसैले पनि माइन्ड गरेको अवस्था पनि रहँदैन। यो तपाईँलाई कतिको सार्थक लाग्छ?
यसो पहिला गाई जात्राको दिनमा बोल्न पाइन्थ्यो, अहिले 24 घन्टा गाई जात्रा, 12 महिना गाई जात्रा भन्नुको अर्थ त्यो पब्लिकली त्यो पनि हो। अब हामीले चाहिँ के भने गाई जात्रालाई चाहिँ नि यो कल्चरको रूपमा, व्यङ्ग्य गर्ने कल्चरको रूपमा, हँसाउने कल्चरको रूपमा ल्याएका छौँ।
हजुर।
अरू बोल्ने चाहिँ तपाईँको मिडियाले गर्दा, यो डिजिटल माध्यमले गर्दाखेरि विभिन्न उसो सामाजिक सञ्जाल छ नि, सञ्जालबाट चाहिँ विभिन्न किसिमको त गाली गलोज त आइरहेको छ गाई जात्राभन्दा चर्को है।
हजुर हजुर हजुर
त्यसमा चाहिँ नि अब अहिले त के भने हामीले अलिकति श्रृङ्गार रसको कुरा हुन्छ नि, अहिले मैले तपाईँलाई भनेँ नि नारी सम्बन्धी कविता, श्रृङ्गार रसको कुरा गरौँ, त्योभन्दा चर्को मिडियामा त्यो उसमा आइरहेको हुन्छ, सामाजिक सञ्जालमा आइरहेको हुन्छ।
हजुर। सामाजिक सञ्जालमा आइरहेको हुन्छ। हजुर।
अब हामीले व्यङ्ग्यको कुरा गरौँ, त्योभन्दा चर्को त्यहाँ भइरहेको हुन्छ। हामीले एक अर्कालाई भनौँ, नेताहरूलाई भनौँ, हामीले नेताको नाम नतोकिकन विविध घटनाहरूले ल्याएर भन्छौँ, उहाँहरूले चाहिँ ब्याट प्याट नाम तोकेर तोकेर भनिदिनुहुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ के हो भने एउटा शिष्टता मात्रै रह्यो। त्यसले गर्दा यसलाई परम्परागत रूपले धान्ने आफ्नो ठाउँमा छ, तर व्यङ्ग्यको अर्थपूर्ण व्यङ्ग्यको चाहिँ बुझ्ने यो एक दिन यो फर्किन्छ, दिन फर्किन्छ। यो एउटा चाहिँ नि यो सामाजिक सञ्जालको चाहिँ नि अहिले अति आक्रमण हुँदाखेरि यो माथि पुगेको छ, यो दिन फर्किन्छ भन्ने म विश्वासमा छु। त्यही भएर म चाहिँ नि आफ्नो बाउन्ड्रीभित्र रहेर रचना गर्दछु।
रचना गर्नुहुन्छ।
जस्तै अहिलेको परिस्थितिलाई भन्नु पर्दाखेरि, देशलाई भन्नु पर्दाखेरि, गुन्डा पाल्न कुर्सी पाउने देश, जनता पाल्न औषधि नपाउने देश, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश हो कि भन्नु त?
एकदमै।
है, हाम्रो लागि भैँसी र मन्त्री उस्तै हो। भैँसी उनले दुध दिन्छ, दुध बेच्छ, मन्त्री उनले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा, मन्त्री भएपछि भैँसी पार्टीमा, मन्त्री क्वार्टर भैँसी पार्टीमा छ नि त। भनिन्छ Kathmandu Kantipur headquarter, Lalitpur quarter, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस्, जिउँदै मान्छे जलाउनेलाई भट्टीमा जलाउनेको मिना हुन्छ केस, टिकटकरलाई छानी छानी भित्र थुन्ने देश, सरकारी कर्मचारीलाई घुस नखाऊ भनेर सिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामी जाँदाखेरि मलामीको शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश, गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश। योभन्दा नौलो के खोज्ने हामीले?
साह्रै राम्रो। तपाईँले यो व्यङ्ग्य गर्दै गर्दाखेरि होइन, आज यो गाइजात्रा विशेषमा रहेर यो जुन तपाईँले अहिले भन्नुभयो, सुन्दा लाग्छ तपाईँ जनताको मनको आवाज बोल्दै हुनुहुन्छ। जे छ यथार्थलाई तपाईँले व्यङ्ग्य मार्फत प्रस्तुत गरिराख्नु भएको छ, हरेक शब्दमा हरेक घटनालाई समेटिराख्नु भएको छ। कहिले लाग्दैन अब त म योभन्दा अगाडि गएँ भने जोखिममा पर्छु भन्ने कुरा?
अब लाग्दैन। किन भन्नु होला भने मैले 46 वर्षसम्म त गाइजात्रा गरेँ, नाटक गरेँ, हाँस्य व्यङ्ग्य गरेँ, त्यही लेख्दैछु होइन। मैले मेरो विषयमा मेरो भित्रबाट मेरो ब्रह्मले चाहेको चिज मैले लेखेर मेरो श्रोता दर्शकमा पुर्याउनु, म बायस भएर नलेखेपछि सिद्धि हो नि होइन।
सिद्धि गयो नि।
श्रोता दर्शक मलाई कसैसँग पनि राम्रो मान्छे जहाँ पनि राम्रो भनिदिन्छु, नराम्रो मान्छे म पार्टीगत छानेर पनि भन्दिनँ, व्यक्तिगत छानेर पनि भन्दिनँ, समूहगत छानेर पनि भन्दिनँ। राम्रो सबै ठाउँमा राम्रो छ, नराम्रो सबै ठाउँमा नराम्रो छ है। त्यो भनेपछि त डर हुँदो रहेछ मेन कुरो। त्यस कारणले मलाई इन्डियामा मैले चाहिँ नि एउटा सौभाग्य के पाएको छु भन्दा इन्डियाको ठुल्ठुलो कविहरूसँग बसेर राष्ट्रपति अगाडि राखेर कार्यक्रम गर्ने सौभाग्य पनि पाएको छु। त्यो बेला उहाँहरूले के भन्नुभयो भने, तँ यस्तो बोल्छस्, तेरो देशमा तँलाई चाहिँ नि केही
अप्ठ्यारो छ कि छैन?
अप्ठ्यारो छै छैन भन्दाखेरि मैले चाहिँ मलाई छैन भने।
हजुर।
किन भन्दाखेरि मलाई तँ किन नडराएको भन्दाखेरि म कसैसँग नि बायस भएको छैन नि त, म कसैको चाहिँ नि फलानुको मान्छे भनेर गनिएको पनि छैन, फलानु पार्टीको भनेर टिका लागेको पनि छैन। त्यसले गर्दा मलाई चाहिँ नि निर्धक्क भन्नु चाहिँ डर छ। उहाँहरूलाई अगाडि राखेर तैँले चाहिँ औँला ठडाएर तिमीहरूलाई बाँदर जसरी लखाट्न सक्छ नेपाली जनताले भनेर चाहिँ मैले भनेको छु होइन। प्रचण्डम गिरिजा शान्ति सम्झौता कर्णम भयम राजनेता कथितम जनता पुत्रीद्वारा खतम दयम भनेर उहाँहरू अगाडि राखेर भन्दाखेरि त्यो हलले मलाई बोल्न दिएन एक मिनटसम्म, हुटिङ गरेर समर्थन गरेर नि, यो सुन्ने मान्छे दुइटै अगाडि छ, त्यसले गर्दाखेरि।
हजुर।
अनि त्यसपछि चाहिँ नि यो अहिले चाहिँ नि यो रोस्ट गर्ने चलन पनि त्यहाँबाट सुरु भयो कि अगाडि मान्छे राखेर त्यसको विषयमा भनेपछि मासु तात्छ नि।
त्यहाँबाट सुरु भएको। हजुर।
यो हाँस्य व्यङ्ग्यको एउटा फर्मुला हो यो पनि।
फर्मुला हो। यस्तो खालको फर्मुला चाहिँ तपाईँलाई अहिलेको अवस्थामा आएर कसको अगाडि चाहिँ गर्न मन छ?
अनि यो मैले त धेरैको गरिसकेँ, मैले धेरैको गरिसकेँ, मैले जस्तै गायक गायिकाहरू नायक नायिकाहरू सबैको गरिसकेँ है।
कसलाई राखेर गर्न मन छ अझ अहिलेको अवस्थामा? हजुर।
मैले चाहिँ नि अब महानायक राजेश हमालजीको उहाँलाई राखेर धेरै गर्छु।
हजुर। एउटा आज उहाँ नभएको अवस्थामा एउटा गरिदिनुहोस् न।
महानायकजीको।
हजुर।
महानायकजी मेरो टोलमा बस्नुहुन्थ्यो, सामाखुसी, हामी एउटै टोलवासी है।
हजुर।
उहाँको सम्मानमा गाई जात्राको उपलक्ष्यमा म गर्छु त। अहिले सामा कपुर धारा छोडेर बुढानीलकण्ठ सर्नु भएको छ, त्यसको भित्री रहस्य मलाई मात्रै थाहा छ।
वाउ।
उहाँको बिहे भएन, बिहे भयो, निकट भविष्यमा उहाँको बच्चा हुन्छ। उहाँलाई थाहा छ कि बच्चा स्कुल पुर्याउनु पर्नेछ, बच्चा स्कुल पुर्याउनु पर्नेछ, त्यही भएर उहाँ बुढानीलकण्ठ सर्नु भएको छ। किनकि स्कुल नजिकै घर बनाएर सर्नु भएको रहेछ। स्कुल हेर्नुहोस्, मधु भाउजूलाई क्या आनन्द है, मधु बच्चा कस्तो भाग्यमानी, मधु भाउजूलाई कस्तो आनन्द।
जब बच्चा हुन्छ, बच्चालाई चाहिँ नि उहाँले कहिल्यै गाली गर्नु हुँदैन। बच्चा कस्तो भाग्यो भने जति रुन्छ आमासँगै रुन्छ, जति कराउँछ आमासँगै कराउँछ, जति रुन्छ आमासँगै रुन्छ, किनकि त्यो बेलासम्म उहाँलाई डाक्टरले ठुलो स्वरले नबोल्नु भनिसकेको हुन्छ। मधु भाउजू कस्तो भाग्यमानी, छोरा र बुढालाई एउटै ब्रेकफास्ट हुने तयार, छोरा दाँत नउम्रिया बुढा दाँत झर्या, ब्रेकफास्ट के भन्दा उत्तम पिठोको लिटो, कति मिठो।
वाह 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 वाह।
तपाईँहरू भन्नुहोला महानायकको हात हेर्नुहोस्, बाउलामा पहेँलो दाग छ। तपाईँहरूले भन्नुहोला चिया पिउँदाखेरि चिया लागेको। महानायकको हातमा हेर्नुहोस्, बाउलामा पहेँलो दाग छ, तपाईँहरू भन्नुहोला चिया पिउँदाखेरि चिया लागेको होइन, त्यो फलामको हात भएर पानीले भिजेर खिया लागेको।
ख्याल आएको।
उहाँले त्यही हात देखाएर 20 वर्ष खानुभयो, अहिले पनि त्यसकै कटौती खाँदै हुनुहुन्छ। त्यही हात देखाएर 20 वर्ष खानुभयो, अहिले पनि खाँदै हुनुहुन्छ त्यसकै अधकट्टी। महानायकको नाइर्दा हेर्नुहोस् त, त्यहाँ लेखिएको छ, लिखित वर्ष 61, जीवित 66।
वाह, साह्रै राम्रो, यथार्थमा आधारित। जस्तै अब तपाईँलाई त उहाँको भविष्यको बारेमा पनि थाहा छ होइन, भविष्यमा उहाँको बच्चा आउँदैछ, त्यही भएको कारणले उहाँ चाहिँ स्कुल नजिकै जानुभएको छ। कता मिलै जस्तो छ मेरो पनि लाइन नि त।
ठिक छ, ठिक छ।
अब अहिलेको अवस्थामा दुईजना त्यस्तो चर्चित व्यक्तिहरू, तपाईँलाई लागेको व्यक्तिहरू, जसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस्, रोस्ट गरिदिनुहोस् न उहाँहरूलाई।
देशले बुझ्ने लाइन भनिदिन्छु म एउटा। उखान गफले वाक्क खपी नसक्नु हालत, उखान गफले वाक्क खपी नसक्नु हालत, उनी बोलेर बौलाए हामी सुनेर पागल।
कसको बारेमा भनिरहेछ भनेर जनता सबैलाई थाहा छ।
बुझि बुझि सबैलाई थाहा छ, नाम नभनिकन भन्न सकिन्छ भन्ने कुरो मैले उदाहरण देखाएको छु।
हजुर हजुर।
विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाए भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ।
वाह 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 वाह।
सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतै झिकाउँ, यहीँ किन राख्ने झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भद्रको राष्ट्रियता।
वाह, योभन्दा अगाडि पनि जान्छौँ कि हामी यतिमा रोकिन्छौँ?
अहिले नेताहरूलाई धेरै अब गाइजात्रा स्टेजबाट भनिरह हुनाले यहाँबाट टिभीबाट धेरै धेरै किन भन्नु भन्ने।
हजुर। अब अर्को एकजना त्यस्तो व्यक्ति जो चाहिँ पत्रकारदेखि लिएर कलाकार, अब राजनीतिकै व्यक्तिको भन्नुहुन्छ भने पनि भनिदिनुहोस् एउटा, त्यस पछाडि अन्यको त पछाडि हामी सुन्ने नै छौँ।
पत्रकार पनि चल्छ, सेन्सर गर्नुहुन्न।
चल्छ, त्यो गर्नुपर्ने ठाउँ राख्नुभयो भने गरौँला।
मल माटो र पानी देऊ, जे दिन्छौ त्यसमा बीज। गमला,
हजुर।
गमला, अमला र धमला भनौँ। मल माटो र पानी देऊ, जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने तागत छ गमलासित। गमलाले भन्यो है, अमलाको बोटले सुनेछ भने चाहिँ अमलाको बोटले भन्छ नि, कुरा तागतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्किए 79 वर्षका बुढा।
हजुर हजुर।
अब धमलाको चाहिँ बाँकी राख्छु, त्यो पछि भन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अब तपाईँले यस्तो धेरै होइन, कतिपयमा त स्क्रिप्ट रेडी गरेर भन्नुपर्ने अवस्थामा पनि तपाईँले यत्तिकै पनि भनिदिनुहुन्छ होइन, यत्तिकै पनि उहाँहरूको बारेमा उहाँहरूलाई व्यङ्ग्य हान्न सक्नुहुन्छ क्या होइन, चाहे जोसुकै व्यक्ति होस् होइन, यस्तो खालको बहुप्रतिभा भएको व्यक्ति। अब तपाईँले त महिलाको बारेमा अझ धेरै उहाँहरूको बारेमा बोलिराख्नु भएको छ, यो कुप्रथा, सामाजिक कुप्रथादेखि लिएर महिलामाथि भएका अत्याचारहरूको बारेमा पनि यहाँले व्यङ्ग्य गर्दै आउनुभएको छ। तपाईँका व्यङ्ग्यहरूमा देखिने महिलामाथिको सामाजिक कुप्रथा, त्यसमा तपाईँको अनुभवको स्रोत चाहिँ के हो खासमा?
मैले के भन्नु भने महिलाहरूलाई चाहिँ पहिला मैले अघि नै भनेको थिएँ कि फुलबारीमा गएर पात्तीको रुख हल्लाएर त मजा आउन्न, बास्ना आउँदैन। पारिजातको रुख हल्लायो भने के हुन्छ? बास्ना आउँछ। त्यस्तै महिला भनेको सुन्दरता हो, सृष्टिकै सुन्दरता हो। महिला, फुल, चन्द्रमा, तलाउ, हिमाल, प्रकृतिको यो चाहिँ नि प्रकृतिसँग तुलना गर्न नमिल्ने चिज हो।
हजुर।
जब त्यो राम्रो चिजलाई हल्लाएपछि बास्ना आउँछ।
अह
बास्ना भनेको तपाईँको हाँसो, हाँस्य व्यङ्ग्य हो है।
अह
महिलाको चाहिँ नि हरेक चिजको चाहिँ नि वर्णन गर्दाखेरि जुन इन्जोय लिन्छ नि, पुरुषको वर्णन गर्दा मजा नै आउँदैन। तपाईँ आफै पढ्नुहोस्, त्यो पनि त्यो वर्णन गर्नै मिल्दैन क्या।
आउँदैन। हजुर। अह अह अह।
अब त्यसले गर्दाखेरि मैले त्यसरी लेखेको, पहिला मेरो इन्सपायर त्यसरी भएको। पछि चाहिँ उहाँले चाहिँ ए हामीलाई मात्रै यसले चाहिँ खोट टाकेर भनेको भनेर चाहिँ नि भन्दाखेरि मलाई चाहिँ फेरि ब्यालेन्स गर्नुपर्छ कि भनेर अर्कोतिर पनि लेखेँ। लेख्दाखेरि अनि अरू अरू चिजलाई पनि भन्न देखाएँ। त्यो भन्दाखेरि पनि सबभन्दा मिठास चाहिँ त्यसमै आउँछ। तर पछि चाहिँ मैले के गर्नु भन्दाखेरि सामाजिक हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, अब यो उमेर भइसकेपछि त सन्देश पनि त जानु पऱ्यो नि त भनेर महिलाको विषयमा लेख्दाखेरि म एउटा तपाईँलाई सुनाउँछु।
हजुर। हजुर।
रूढिवादी परम्परा भन्छ छोरो चाहिन्छ तब पो मरेपछि पिण्ड तर्पण पाइन्छ। म भन्छु बाँचुन्जेल छोरीले पकाएको दाल भात तरकारी भोजन गर्ने, मरेपछि चाहिँ खिरको पिण्ड चाहिँ छोरोले बटार्ने। त्यसरी हुनुपर्दछ संसारमा नारी पुरुष बराबर। छोरी हो मार्गरेट थ्याचर, छोरी हो इन्दिरा गान्धी, त्यसैले चाहिँ नि बराबर हुनुपर्दछ।
उहुँ,
श्रीमती भन्छन् होइन होइन श्रीमान, पँधेर्नीहरूले कुरा काटेको चोट मेरो मुटुमा छ, म जस्तै पँधेर्नीहरूले कुरा काटेको चोट मेरो मुटुमा छ घाउ, त्यसैले मलाई छोरा चाहिन्छ चाहिन्छ, म त मलाई बेटा चाहिन्छ चाहिन्छ, मैले कुल धान्नलाई होइन तिनीहरूलाई जवाफ दिन पनि मलाई बेटा चाहिन्छ चाहिन्छ। तपाईँ आफै भन्नुहोस् त, म वैज्ञानिक तर्क पेश गर्छु, हरेक आलो घाउमा बेटी दिन नलाएर किन बेटा दिन लाइन्छ?
उहुँ। वाउ!
बेटा भन्ने शब्द त्यस्तो प्यारो भयो कि नि, प्यारो भएको
बेटा प्यारो भयो, जुन चाहिँ समाजको यथार्थ पनि रह्यो।
यथार्थसँग।
तर पछिल्लो समयमा केही कम भएको हो कि भन्ने जस्तो पनि देखिन्छ होइन। अब अझै पनि सहर बजारमा त, अब अन्य ग्रामीण भेगमा अझै पनि यसले निरन्तरता काहीँ कतै पाइरहेको छ, यसको पनि अन्त्य हुनुपर्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य लेखहरू, यहाँका कविताहरू पनि सुन्ने नै छौँ होइन। अब किनभने आज त विशेष गरी गाइजात्रा छ, गाइजात्रा नै गर्नुपर्ने अवस्था पनि रहेको छ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी गाइजात्रा विशेषमा कुराकानी गरिरहेका छौँ चिया गफ मार्फत र आज हामी चियाभन्दा धेरै व्यङ्ग्यहरू बढी सुनिरहेका छौँ, अर्थात् भनौँ त्यसैमै हराइरहेका छौँ। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। अब अगाडि यहाँले धेरै व्यङ्ग्य गर्नुभयो, तपाईँले कहिल्यै व्यङ्ग्य गरेको याद छ जुन व्यङ्ग्यले चाहिँ तपाईँको त्यस्तो इम्पोर्टेन्ट मान्छे रिसाउनु भएको छ?
मैले मेरो आफन्त व्यक्तिगत व्यङ्ग्य गरेर रिसाउने भन्दा पनि राष्ट्रको पूर्व प्राइम मिनिस्टरले भोलिपल्ट गएर मैले गरेको विषयलाई लिएर मैले अघि भनेको एउटा लाइन थियो नि, नेता विदेशबाट झिकाउने भन्ने लाइन छ नि, किन राख्ने यी झुम्रे नेता कतारबाट खाना खानु छ, मलेसियाको लाउनु छ, किन राख्ने यी झुम्रे नेता, नेता पनि विदेशबाट झिकाउँ भन्दाखेरि हामीलाई यसरी झुम्रे भन्नुको अर्थ के हो यो चाहिँ नि भनेर उहाँले कान्तिपुर न्युजमा गएर भन्नुभयो कि।
हजुर। हजुर। अह अह अह। ए हजुर। अह।
त्यसपछि उहाँ रिसाउनु भयो होला, पूर्व प्रधानमन्त्री हो, उहाँको नाम किन भन्नु, उहाँले चाहिँ रिसाउनु भयो होला भन्ने चाहिँ मैले त्यो बेला अनि भेटेँ।
तर उहाँले तपाईँलाई कहिले पनि
अनि त्यसपछि धेरै वर्ष दिनपछि भेट भयो, बिर्सिहाल्नु नि,
बिर्सिहाल्नुभयो, किनभने त्यो एक दिन
लगत्तै भेट भए भन्नुहुन्थ्यो होला, धेरै वर्षपछि भेट हुँदाखेरि त अलिक बिर्सिनु भन्नुहुन्थ्यो होला।
भन्नुहुने थियो होला। अह। अर्थात् मलाई यसले यसो भन्यो भनेर बोल्नु पनि हुन्न थियो होला। अह।
अन्त भन्नु त मैले सबै नेतालाई भने हो, उहाँले चाहिँ आफूलाई फिल गर्नुभयो उहाँ उपस्थिति भयो हुनाले।
हजुर। अह। अह। किनभने सबैले मम भन्न आवश्यक छ।
अब मैले यहाँ केटीलाई बढी भन्यो भने तपाईँलाई भने जस्तो लाग्छ भन्नुहुन्छ नि तपाईँले अघि, हो त्यही हो क्या त्यो।
हजुर। एउटा केटीकै बारेमा भनिदिनुहोस् न त।
पहिला पहिलाका महिलाहरू पतिसँग सती जान्थे, अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू लोग्नेको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्। पहिलाका महिलाहरू चोलोको बिचबाट लोग्नेले टोपी सिलाएर ल्याइदिन्थे, अहिलेको महिलाहरू लोग्नेको टोपी लगाएर चोलो सिलाएर ल्याउँछन् है। पहिलाको दुलै भन्थिन् हे भगवान् छिट्टो उज्यालो भइदिए हुन्थ्यो, अहिलेको दुलै भन्छन् हे भगवान् उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लगाउने मालिकनी भने श्रीमती हो।
दुई बट्टा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु, मेरो ब्यागमा हालिदिस्योस्, 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिस्योस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झन्डा हुन्छ। नभई पनि नहुने, भए पनि नहुने, जिन्दगीको गोरेटोमा नारीभरिलाई रिसाउन नि नमिल्ने, बिसाउन नि नमिल्ने, भगवान्ले बोकाएको भारीभरिलाई। हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट स्यान्डल देखाउनुहोस् न, छैन, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ है।
छैन।
केटी हेर्न गयो, कान छुनी, बिहा गरेर ल्याए काखी मुनि। अब दिनभरि श्रीमतीहरू चामल जति गोरी, बेलुका आउने कोठामा आउने बेला कोदो हो कि तोरी है। हाइट र रङ छुट्याउनु नसकेर म दोधारमा परेको छु। बेलुका आउँदा नागरिकता हेरेर मात्रै विदेशी रङ हेरेको छु। एक दिन त बच्चा लिएर आएन, किन भन्दा नागरिकता हेरेर पासपोर्ट लिएर आएर, बच्चा त विदेशी जस्तो छ नि भन्दा एमआरपी छपाई फ्रान्समा टेन्डर परेर फ्रान्समै छपाएको अरे।
पिन्च पर्ने तरिकाले राम्रैसँग भन्नुभयो यहाँले।
Thank you.
अब त्यहाँभन्दा मलाई आउँदैन अगाडि होइन। अब तपाईँले यसरी प्रतिक्रिया भन्दा व्यङ्ग्य हान्दै गर्दाखेरि होइन, किनभने कतिपय अवस्थामा मलाई नै भनेको कि जस्तो होइन, पिन्च परिरहेको त्यो हरेक व्यक्तिलाई पर्न जान्छ होइन।
हुन्छ हुन्छ,
कतिपय अवस्थामा त्यो आफूलाई महसुस गर्न पनि सक्नुपर्छ। यस्तो खाले व्यङ्ग्य गर्दा गर्दाखेरि तपाईँलाई कसैले त्यस्तो पिन्च हुने तरिकाले तपाईँले अरूलाई पिन्च पार्दै गर्दाखेरि तपाईँको त्यो इन्टेन्सन त्यो होइन, तर पनि त्यसरी पार्दै गर्दाखेरि तिखो शब्द कसैले तपाईँलाई बोलेको छ, तितो नमिठो लाग्ने यहाँलाई
मेरो अगाडि आएर त बोलेको छैन, मलाई आयोजकले चाहिँ फलाना मान्छे यसरी रिसाउनु भयो भनेर चाहिँ छ, त्यस्तो चाहिँ छ।
भन्नुभएको छ। अब आज हामी गाई जात्रामा रहेर कुराकानी गरिरहेका छौँ होइन। पहिले पहिलेका गाई जात्रा र अहिलेका गाई जात्रामा तपाईँले पाउनुभएको भिन्नता के छ, जुन चाहिँ अलिकति चुकिरहेको हो, अर्थात् हामी कहाँनिर छुटिरहेको हो भन्ने जस्तो देखिन्छ देखिँदैन?
अब त्यो
कतै हामी यो पछिल्लो समयमा चाहिँ अलिकति डिजिटल गाई जात्रा त गरिरहेका छैनौँ
भन्ने चाहिँ बढी पर्छ होइन।
भन्ने पर्छ।
यसो यो विश्व नै अब त्यो डिजिटलले गर्दा सानो बनाइसक्यो। अहिले त गाई जात्रा हामीले यहाँ देखाउनु पाएको छैन, विदेशमा देश विदेश सम्पूर्ण हुन्छ।
बनाइसक्यो। हजुर।
पहिला त के भन्छ नि, यो जसले हेऱ्यो त्यसले गएर बयान गर्यो, टोल टोलमा पनि त्यसले गएर बयान गर्ने हो, त्यस्तो हुन्थ्यो। त्यसले गर्दा फेरि फरक भनेको चाहिँ त्यही समाजमा अरू अरू चिजमा जे फरक भयो गाई जात्रामा पनि त्यही फरक भएको हो। किनभने गाई जात्रा मात्रै फरक भएको त होइन, अरू अरू चिज पनि फरक भएको हो।
भएको होइन, भएको हो।
घरमा हुलाकी आउँदैन हो कि भन्नु त, अनि घरमा पत्रिका आउँदैन अहिले, तपाईँसँग नोटबुक हुँदैन, एउटा मोबाइल भने सबै कुरो पुग्यो संसार, तपाईँसँग घडी हुँदैन, तपाईँसँग क्यामेरा हुँदैन, हो कि भन्नु त। यो विज्ञानले के ल्याइदियो के ल्याइदियो, यो मोबाइल भन्ने यन्त्रले सबैको काम खोजेर खाइदियो है। अब कोर्सको किताब किन्न पऱ्यो भने चारवटा किन्छन्, दुईवटा किन्छन्, दुईवटा लाइब्रेरीमा लिन्छन्। खल्तीमा हेर्नुहोस् 1.5 लाख रुपियाँको मोबाइल खल्तीमा हालेर हिँड्छन्। 7जना परिवार बैठकमा बसिया हुन्छ, सबैको हातमा मोबाइल हुन्छ, कोही कोहीसँग बोल्दैन। भित्तामा ठुलो टेलिभिजन सजाएर राखेको छ, कसैले टिभी खोल्दैन। लाइन लाइन फोन रुमालले छोपेर राखेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटमा चाहिँ नि साङ्लाले गुण बनाइसक्यो, क्यामेराले दसैँमा पनि फोटो खिच्नु पाउँदैन, हो कि भन्नु त?
एकदमै।
क्यामेराले दसैँमा पनि फोटो खिच्नु पाउँदैन। घरमा हुलाकी आउँदैन, बच्चाले पुतली खेल्दैन, ऱ्याम्स खेल्छ नि होइन, जब बच्चाले पुतली खेल्दैन, कसैले डायरीमा लेख्दैन, पैसा पायो भने कपडा किन्दैन, मोबाइल किन्छन्। पैसा पायो भने कपडा किन्दैन, मोबाइल किन्छन्। अनि केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्।
अहिले त एआईको जमाना छ त्यहीमाथि।
अहिले त झन् एआईको जमाना आइसक्यो होइन।
आहा आहा।
यो मोबाइलले गर्दा दुध उम्लिनु र तरकारी डढ्नु सामान्य भयो। हरेक गृहिणीको ध्यान चाहिँ राइस कुकरमा भन्दा फेसबुकमा बढी गयो
वाउ।
है। मोबाइलले गर्दा श्रीमतीसँग नमिठो बोल्नुपर्छ। उनी भन्छन् नाइ हजुर कोठामा आयो भने त खोल्नुपर्छ, के बोले त्यस्तो लाज लाग्दैन भने, होइन हजुर कोठामा आयो भने त डाटा खोल्नुपर्छ। जुन कोठामा, त्यसैले सबैजना होसियार, जुन कोठामा वाइफाई छैन त्यो कोठामा वाइफाई आउँदैन। त्यसैले म हरेक दिन 11 बजीसम्म सुत्न पाउँदिनँ। जुन कोठामा वाइफाई छैन त्यो दिन वाइफाई, त्यो कोठामा वाइफाई आउँदैन। मोबाइलले त्यति काम खोजेर गएको छ।
हजुर। अब तपाईँले गाई जात्रा जस्ता गहिरा पर्वहरूको बारेमा होइन, अहिलेको हामी रियलमा कहाँ छौँ होइन, त्यसको ऐना तपाईँले यसरी छर्लङ्ग देखाउँदै गर्दाखेरि चाहिँ यी गाई जात्रा जस्ता महत्त्वपूर्ण चाडपर्वहरू चाहिँ पछिल्लो समयमा भ्युज बटुल्न र भाइरल हुन तर्फ मात्रै अलिकति होडबाजी चलिरहेको हो कि, आफ्नो मर्महरू गुमाउँदै गएका हुन् कि भन्ने कुरा पनि रहेको छ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
यो कुरामा चाहिँ के भने मैले देशभरि हेर्दाखेरि गाई जात्रा भन्ने पर्व जुन हामीले मनाएको छौँ यो नेवारी कल्चरबाट आएको काठमाडौँ उपत्यकामा मनाइने कल्चर हो। त्यसपछि पछि काठमाडौँका नेवारी दाजुभाइहरू बाहिर बाहिर जानुभएपछि, माइग्रेट भएर जानुभएपछि त्यो त्यो ठाउँमा पनि मनाउने चलन छ। जस्तै धनकुटामा मनाइन्छ, धरानमा मनाइन्छ, यो चाहिँ यो उसमा ओखलढुङ्गामा मनाइन्छ, यो बनेपा धुलीखेल, दोलखा सबै ठाउँमा मनाइन्छ, गोर्खा, पाल्पा।
हजुर। ओखलढुङ्गामा मनाइन्छ। हजुर। हजुर।
अनि काठमाडौँ पनि तपाईँको हामी त्यो 2033 सालबाट चाहिँ जुन स्टेजमा ल्याउने चलन भयो नि, त्यो डबलीमा गर्ने गाई जात्रा स्टेजमा ल्याएपछि पब्लिकहरू टिकट काटेर यसलाई व्यावसायिक रूपले मात्रै हामी यहाँ देखेको हो।
हजुर। हजुर।
ओरिजिनल गाई जात्राको झाँकी त त्यो तपाईँ मिडियाले पनि कम खिच्छ, त्यो ओरिजिनल झाँकी त सबै ठाउँमा छ।
हजुर।
त्यो पर्व आफ्नै ठाउँमा रहस्यपूर्ण एकदम रसिलो तरिकाको छ। यो स्टेजमा आएको चाहिँ अलिकति फिक्का पनि हुनसक्छ, किनभने कसैले चाहिँ त्यहाँबाट टिपेर ल्याएर, जस्तै म जहाँ छु त्यो ठाउँमा चाहिँ मैले त्यो झाँकी चाहिँ जहाँ मैले प्रज्ञा प्रतिष्ठानमा प्रस्तुति दिइराखेको छु त्यो ठाउँमा चाहिँ त्यहाँको बाजा गाजा हुन्छ नि, त्यो गाई जात्रे बाजा गाजा बजाएको त्यहाँको झाँकीलाई इन्ट्री गराएर अलिकति त्यहाँको झलक देखाएर परम्परागत गाई जात्रालाई चाहिँ ल्याएको छ। अब काहीँ चाहिँ विशुद्ध हाँस्य व्यङ्ग्य सो मात्रै भएको चाहिँ त्यो चाहिँ व्यावसायिकमा बढी गयो कि भन्ने।
गएको छ। अब तपाईँले आजसम्म नबोलेको तर गाई जात्रा मार्फत बोल्न चाहेको एउटा त्यस्तो कुनै विषय छ, कुन हो त्यो?
देशमा अहिलेसम्म भइरहेको राजनीतिक विकृति छ नि, त्यो विकृतिलाई चाहिँ नि सम्हाल्न सक्ने नेतृत्वको खोजी गरेको हो मैले। गाई जात्रा हास्यव्यङ्ग्य मेरो हास्यव्यङ्ग्यको उद्देश्य मार्फत है, त्यो उद्देश्य मार्फत खोजी गर्दा फेरि सम्भावनाहरू कतिपय देखिए पनि अवसरहरू तिनीहरूले अब सम्भावित मान्छेहरूले अवसर नपाउने अवस्था छ।
हजुर। हजुर।
त्यसले गर्दा उहाँहरूलाई सपोर्ट गर्न मैले कसरी सक्छु भन्ने चाहिँ मेरो रचना चाहिँ मैले त्यो विषयमा गर्न पाए हुन्थ्यो कि भन्ने चाहिँ मेरो धारणा छ।
धारणा छ।
त्यसले गर्दाखेरि मैले चाहिँ नि पुनरुत्थानवादी भनौँ न, कुनै चिजको चाहिँ आशा गरेर इतिहास फर्केर आएर कुनै त्यस्तो होला भने मैले सम्भावना देखाएको छैन। मैले चाहिँ नयाँ सूर्य, एउटा नयाँ चिज केही आओस्, नयाँ सूर्य उदाओस्, बाध्य होस् र परिवर्तनमा पनि हाम्रो देशमा त धेरै परिवर्तन भइसक्यो, सधैँ उस्ताको उस्तै भने जस्तो हामीले चाहिँ विकसित मुलुकहरूको हामीले अध्ययन गरिसकेका छौँ, देखिसकेका छौँ, भ्रमण गरिसकेका छौँ।
एकचोटि सोच्न बाध्य होस्।
त्यसले गर्दाखेरि अब हामी जस्तो गाई जात्रे मान्छेले यसले भन्यो यसले भन्यो भनेर चाहिँ यसलाई सानो रूपले हेरिदिएर यसलाई हास्य व्यङ्ग्यको रूपमा, ठट्यौलीको रूपमा मात्रै धेरै हेरिदिँदा फेरि चित्त पनि दुख्छ क्या, आफ्नो रचनालाई त्यसरी गर्दा चित्त पनि दुख्छ।
दुख्छ। हजुर। हजुर।
त्यसले गर्दा नेतृत्ववर्गसँग कहिले काहीँ रिस उठ्छ, कारण त्यो हो भने गाई तपाईँहरूले गाई जात्रा भन्ने विषय हो यो रे, यो हामीले भन्ने विषय त जनतालाई सजग बनाउन उठाएको विषय हो यो।
हजुर।
त्यसले गर्दा यो विषयलाई उहाँहरूले गम्भीरताको रूप लिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
लिनुपर्छ। हजुर। अब यो धारणा तपाईँको हुँदाहुँदै पनि हाम्रो समाज हाँस्न त हाँस्छ तर सत्य सुन्न भने चाहँदैन, होइन?
चाहँदैन।
सत्य यत्तिकै पनि करवावट हुन्छ। यस्तो समाजलाई तपाईँको आवाजमा एकचोटि सम्झाइदिनुहोस् न।
या देवी भ्रष्टभूतेषु भाउजूरूपेण संस्थिता तस्य भ्रष्ट एमालेस्य खड्गरूपेण केपी बा भुटानी शरणार्थी देवी गिरिबन्धु परायणे सट्टापट्टा कृतम देवी नारायणी नमस्तुते। राजतन्त्रम बुहारी देवी नाबालक अघिसारितम गणतन्त्रम छोरी देवी निज कर्म प्रशंसितम घर अर्की देवी घरकी देवी विद्या देवी पुनः फर्कितम स्पेन यात्रा के हो तथ्य सदनमा काण्ड चर्कितम स्पेन यात्रा के हो तथ्य सदनमा काण्ड चर्कितम। मेरो भाषामा त्यो
वाउ, साह्रै राम्रो, होइन? अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। यहाँले व्यङ्ग्य त धेरै गर्नुभयो, एउटा तपाईँले लेखेको लेख जुन चाहिँ तपाईँले अहिलेसम्म बाहिर ल्याउनु भएको छैन, अर्थात् कविता कुनै छ भने अलिकति सुनाइदिनुहोस् न।
हास्य व्यङ्ग्यको विषयमा समाजलाई लिएर एउटा चारजना साथी मिलेर बाहिर जाने, श्रीमतीसहित बाहिर जाने निर्णय भयो। ठाउँको छनौट नगरकोट रह्यो। प्लटिङ जग्गा किनेर धान खेत प्लटिङ गर्ने साथीले श्रीमती भनेर ल्याए, टाउकोमा सल बेरेको, मुखमा पट्टी बाँधेको। जग्गा बेचेर गाडी किन्ने विद्वान साथीले श्रीमती भनेर ल्याए, शरीरभरि ट्याटु हानेको।
मेन पावरवाला साथीले श्रीमती भनेर ल्याए, टी सर्ट र प्यान्ट लाउने ठ्याक्क छोरी भन्न सुहाउने। मेन पावरवाला साथीले ल्याए, टी सर्ट र प्यान्ट ल्याउने ठ्याक्क छोरी भन्न सुहाउने। आफ्नो परी चारवटा छोरछोरीको आमा, गालाभरि मुजा परेको 1980 मोडलको। तपाईँहरू भन्नुहोला त्यस्तो चोलाको चोला, यस्तो चोला के चोला, नगरकोट जाँदा पनि आफ्नै श्रीमती लिएर जाने म जस्तो मूर्ख को होला?
को होला?
साथीलाई भने मैले, यस्तो कुरो तिमीले मलाई थाहा दिनु पर्दैन, किन थाहा नदिएको? साथीले भन्छ, एउटा जोडी चाहिँ होटल बुकिङ गर्न ओरिजिनल नागरिकता चाहिने भनेर तँलाई थाहा नदिएको। भोलिपल्ट श्रीमतीसँग माफी मागेर भने, मलाई माफ गर, मैले गलत ठाउँमा ल्याउने काम गरेछु, मलाई माफ गर, मैले गलत ठाउँमा ल्याउने काम गरेछु। श्रीमतीले भने, ठाउँ गलत होइन हजुर, म चाहिँ गलत परेछु। यहाँ त बिजुलीभन्दा धेरै मुढा बल्दो रहेछ, बोतलभन्दा धेरै बुढा ढल्दो रहेछ, मैले बेकारमा दुःख पाएँ हजुर, यहाँ त वारिसले पनि काम चल्दो रहेछ, यहाँ त वारिसले पनि काम चल्दो रहेछ।
वाउ, धेरै धेरै धन्यवाद यहाँलाई। र हामी अन्तिममा आइसकेका छौँ, एकदम छोटकरीमा यहाँको एन्सर चाहन्छु म। तपाईँको लागि लेखन उपचार हो, बिछोड हो कि प्रतिशोध हो? किनभने दर्शकले अन्तिममा यत्रो सुनिसके पछाडि त केही न केही सोचिराख्नु भयो होला, उहाँहरूको तर्फबाट मैले प्रश्न गर्दै यहाँलाई।
लेखन एउटा सन्तुष्टि हो, सन्तुष्टि हो र त्यो चाहिँ नि एउटा बिम्बात्मक हतियार हो।
हजुर, अबको यो 5 वर्षमा यो क्षेत्रलाई, अर्थात् भनौँ यो गाई जात्रा लगायत यो हाँस्य व्यङ्ग्यको क्षेत्रलाई कुन स्थानमा हामीले पाउन सक्छौँ होला? यहाँको विचारमा, यहाँको भविष्यवाणीले के भन्छ?
हास्य व्यङ्ग्यको क्षेत्र चाहिँ नि राम्रै हुन्छ, किनभने सबैले खुसी हुन चाहन्छन्।
हजुर,
हरेक कल्चर प्रोग्राममा हामी नेपालीहरू चाहिँ दिनभरि दुःख गर्ने भावनाले साँझ बिहान हाँस्न चाहन्छन्। त्यसैले हास्य व्यङ्ग्यको क्षेत्र चाहिँ भविष्य राम्रो देखाएको छु मैले।
राम्रो छ। हजुर, यो क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन चलाउनको लागि सहजै हुन्छ, अर्थात् भनौँ भविष्य उज्जवल बन्न सक्छ।
सबै लागेर त हुँदैन, जान्ने मान्छे लाग्नु पर्यो।
हजुर,
जस्तै भन्नुमा त कि कन्टेन्ट लिएर आउनु पर्यो, कि चाहिँ नि एउटा सिप लिएर चाहिँ नि यो भित्र प्रवेश गर्नु पर्यो।
हजुर, वा आजको गफ त साँच्चीकै गाई जात्रामय नै बन्यो। कस्तो लाग्यो यहाँलाई आजको चिया गफमा? तपाईँलाई चिया मिठो लाग्यो, अर्थात् भनौँ आजको गाई जात्राको गफ मिठो लाग्यो?
मलाई चिया पनि मिठो लाग्यो, गाई जात्राको गफ पनि मिठो लाग्यो, तपाईँसँगको यो अन्तर्क्रिया पनि राम्रो लाग्यो। हेर्नुहोस्, देश र आमा भने उस्तै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। त्यसैले म त भगवान् भन्छु, भगवान् कि देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ, नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। मैले तपाईँलाई आमासँग के अरे पुकार गरेर तपाईँलाई मैले झट्टै नेपाल देखाएको छु, एउटा छोरो भने गतिलो जन्माइदिनुहोस्।
हस्, यहाँको इच्छा म सकेसम्म पुरा गर्नेछु। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हस्, thank you.
आजको अब यो गाई जात्रा अर्थात् भनौँ चिया गफ प्रोग्राममा चाहिँ साँच्चीकै नै मलाई पनि एकदमै के भने रियल, किनभने उठाउनु पर्ने कुराहरू नै हामीले उठाएका छौँ जस्तो पनि लाग्यो। एउटा हाँसोले भरिएको सन्देशमूलक नै रह्यो होला जस्तो लाग्यो होइन आजको यो कार्यक्रमको निष्कर्ष। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ फेरि पनि।
हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले गाई जात्रा विशेषमा रहेर कुराकानी गऱ्यौँ। गाई जात्रा हाँसोको पर्व मात्र होइन, यो हो त्यो माध्यम जसले अन्यायलाई व्यङ्ग्य बनाउँछ र बोल्न नसकेकाको आवाज बनाउँछ। आजको चिया गफमा हामीले त्यो स्वाद पक्कै पनि चाख्यौँ। देशको अर्थतन्त्र, देशको परिस्थिति के कस्तो रहेको छ, कलाकारहरूको अवस्था के रहेको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज गाई जात्रा विशेषमा हामीले चिया गफ मार्फत कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। फेरि पनि यस्तै प्रस्तुतिका साथमा हामी अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।